अहिले व्यवस्थाप्रति आक्रमण भएको देखिराखेका छ। आज पुरस्कृत हुने र यो सभामा बस्ने सम्पूर्ण साथीहरू लाभान्वित भएको यो व्यवस्था आएका कारणले हो। त्यसकारणले यो व्यवस्थाको संरक्षण गर्न, संविधानले दिएका हक अधिकार प्रयोग गरेर काम गर्न सबैलाई प्रेरित गर्नुपर्दछ। हामी तीन तहको संरचनामा छौँ र जनअपेक्षा अनुसार सबै तहबाट काम गर्न सकियो भने व्यवस्था अझ बढी मजबुत भएर जान्छ र नकारात्मक प्रचार प्रसार गर्नेहरूलाई कामले जवाफ दिन आवश्यक छ। यो देशका निमित्त, मुलुकका निमित्त, यो अर्थतन्त्रका लागि रोजगारी सृजना गर्ने बाटोपट्टि अगाडि बढ्नका लागि अहिले यो नकारात्मक प्रचार प्रसार बाधकका रूपमा आएको छ भन्ने बुझाइ छ। त्यसो भएका कारणले त्यो भन्दै गर्दा हामी जिम्मेवार मान्छेहरूले हामीले गर्नुपर्ने डेलिभर ठिक ढङ्गले गरिरहेछौँ कि छैनौँ भन्ने कुरामा ध्यान पुर्याउनु पर्दछ। त्यतातिर पनि नगरपालिकाले ध्यान पुर्याएकै होला, अझ बढी ध्यान पुर्याओस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। म धेरै कुरा गर्न चाहन्न, आजै काठमाडौँ फर्किनुपर्ने, संसद आजदेखि सुचारू हुने र आजै क्याबिनेट पनि भएका कारणले लामो समय यहाँहरूसँग बस्न नपाए पनि यहाँहरूको भावना, यहाँहरूका विचार मैले बुझेको छु। त्यसै अनुरूप काम गर्ने कुरा पनि म अनुरोध गर्न चाहन्छु। र भाग्यवश आज गण्डक नहरको शिलान्यास गर्न पाएको छ। पूर्ण रूपले पूर्ण क्षमताको पानी किसानहरूलाई उपलब्ध गराउने गरी यो नहर सम्पन्न भएको छ। आजभन्दा 65 वर्ष अगाडि सम्झौता भएको स्वर्गीय हाम्रा आदरणीय नेता जननायक विश्वेश्वर प्रसाद कोइराला र जवाहरलाल नेहरू जस्तो व्यक्तित्वहरूले दूरदृष्टिका साथ तत्कालीन अवस्थामा सिँचाइको कति महत्त्व छ भनेर यो आयोजनामा सम्झौता गर्नुभएको रहेछ। यस महत्त्वपूर्ण दिनमा म यहाँ आउँदै गर्दा, यो उद्घाटन गर्दै गर्दा म उहाँहरूलाई श्रद्धाञ्जली व्यक्त गर्दै स्मरण गर्न चाहन्छु, भावपूर्ण श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु। त्यस्तो दूरदृष्टि राख्ने नेताहरूका हामी अनुयायी पनि हौँ। त्यसो भएका कारणले हामीहरूले उहाँहरूको सोच, दृष्टिकोण, सिद्धान्तलाई आत्मसात गरेर काम गर्न सक्यौँ भने हाम्रा समस्याहरू आफै समाधान हुन्छन्। अहिले झन्डै 10,000 हेक्टर जग्गामा सिँचाइ हुनेछ, बाँकी 6,000 हेक्टर जमिनमा पुनः सिँचाइ गर्ने कुरा पनि मैले आग्रह गरेको छु। त्यो हाम्रो दायित्व हो र यति महत्त्वपूर्ण उर्वर क्षेत्रमा हामीहरूले सिँचाइ गरेर आयात घटाउन सक्यौँ भोलिका दिनमा भने त्यो मुलुकका लागि ठुलै उपलब्धि हुनेछ। यसरी जनप्रतिनिधिहरू जनताप्रति उत्तरदायी भएर सबै ठाउँ काम गर्न सकियो भने हामीले देखिराखेका जल्दा बल्दा समस्याहरूलाई चाँडै समाधान गर्न सकिन्छ र समृद्ध नेपाल बन्न सक्छ। हामी ठुला दलहरू मिलेर बलियो सरकार बनायौँ भन्दै गर्दा बलियो खालको जनताले आफ्नो दैनिकी कार्यहरू भएको अनुभूति गर्न पाउनुपर्छ। त्यसो गर्न सकियो भने मात्रै बलियो सरकार निर्माण भएको फलदायी हुनेछ।